नमस्कार। आज हामी सेयर बजारको एउटा एकदमै ताजा र अलिकति अचम्मको खबरलाई केलाउँदैछौँ। त्यो हो सागर डिस्टिलरीको आइपिओ, जुन ऐन मौकामा आएर रोकियो। आखिर किन र कसरी भयो त यस्तो? धेरै लगानीकर्ताहरूको प्रतीक्षामा थियो यो आइपिओ, होइन त? तर ठिक निष्कासन हुनुभन्दा अगाडि आएको एउटा सूचनाले सबै योजना नै खलबलाइदियो। ल, अब यसको भित्री कथा के रहेछ त्यो हेरौँ न त। ल, सबैभन्दा पहिले त मुख्य खबर नै सुनौ। खबर यही हो कि सागर डिस्टिलरीको त्यो बहुप्रतीक्षित आइपिओ आधिकारिक रूपमा स्थगित भएको छ। कुरो के हो भने भदौ 25 गतेबाट सर्वसाधारणको लागि सेयर खुल्ले भनेर सबै तयारी पूरा भइसकेको थियो, तर ठ्याक्कै निष्कासन सुरु हुनुभन्दा केही समय अगाडि नै यसलाई अनिश्चितकालका लागि रोकियो। यसले गर्दा लगानीकर्ताहरूमा एउटा अन्योलको अवस्था सिर्जना भएको छ। त्यसो भए प्रश्न त उठ्छ नै, यति ठूलो निष्कासन अन्तिम समयमा आएर किन रोकियो त? यसको आधिकारिक कारण के हो भनेर कम्पनीको निष्कासन तथा बिक्री प्रबन्धकले एउटा विज्ञप्ति पनि निकालेको छ। हो, यो निष्कासनको सम्पूर्ण जिम्मा लिएको मुक्तिनाथ क्यापिटलले नै स्थगनबारे आधिकारिक सूचना बाहिर ल्याएको हो। र सूचनामा दिएको कारण चाहिँ अलि रोचक छ। कारण देखाइएको छ, हाल मुलुकमा देखिएको विषम परिस्थितिलाई मध्यनजर गरी। अब यो विषम परिस्थिति भनेको के हो त? त्यो चाहिँ खुलाइएको छैन। यस्तो अस्पष्ट कारणले त झन् धेरै प्रश्नहरू उब्जाएको छ। ल, अब यो स्थगनले कत्रो असर पार्यो भनेर बुझ्नलाई अलिकति अङ्कहरूमा हेरौँ न त। यो आइपिओको संरचना कस्तो थियो?
कम्पनीको कुल जारी पुँजी, मतलब टोटल क्यापिटल 72 करोड 60 लाख रुपियाँ रहेछ। हो, त्यसकै 20% हिस्सा चाहिँ सर्वसाधारणलाई बेच्नको लागि अनुमति पाएको थियो। यसबाटै थाहा हुन्छ कि यो आइपिओको साइज सानो थिएन।
रकममा हेर्ने हो भने यो भनेको कुल 14 करोड 52 लाख रुपैयाँ बराबरको निष्कासन हो र कित्तामा भन्दा जम्मा 14,52,000 कित्ता सेयर बजारमा आउनेवाला थियो।
अब त्यो 14,52,000 कित्ता सेयर कसलाई कति भनेर छुट्याइएको थियो, त्यो हेरौँ। सबैभन्दा ठूलो हिस्सा झन्डै 82% सर्वसाधारण लगानीकर्ताको लागि नै थियो। त्यसपछि 10% विदेशमा रहेका नेपालीहरूलाई, 5% सामूहिक लगानी कोषहरूलाई र 3% कर्मचारीहरूलाई भनेर छुट्याइएको रहेछ।
यहाँ एउटा ध्यान दिनुपर्ने कुरा के छ भने विदेशमा कार्यरत नेपाली र सामूहिक लगानी कोषहरूलाई छुट्याइएको सेयर त पहिले बाँडफाँड भइसकेको थियो। मतलब प्रक्रिया आधाउधी अगाडि बढिसकेको अवस्थामा यो रोकिएको हो।
त्यसो भए बाँकी रह्यो सर्वसाधारणको लागि। र यो अङ्कले नै धेरैलाई प्रत्यक्ष असर पारेको छ, 11,90,640 कित्ता सेयर। यति ठूलो सङ्ख्याको सेयर निष्कासन चाहिँ अहिले आएर रोकिएको छ। ल, के भयो, किन भयो र कति कित्ताको कुरा थियो त्यो त हेरियो। अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नतर्फ लागौँ, अब के हुन्छ त?
आधिकारिक सूचनामा भनिएको छ, अर्को सूचना जारी नभएसम्मका लागि स्थगित। अब कहिले आउँछ त्यो अर्को सूचना, त्यसको कुनै टुङ्गो छैन। यसको मतलब यो आइपिओको भविष्य अहिलेलाई पुरै अनिश्चित बनेको छ।
खैर, यो एउटा घटनाले हामीलाई एउटा गम्भीर प्रश्नमा ल्याएर छोड्छ। यसरी ऐन मौकामा आएर एउटा आइपिओ रोकिनुले हाम्रो समग्र लगानी बजारको अवस्था र लगानीकर्ताको मनोबलको बारेमा केही सङ्केत गर्छ कि? यो साँच्चै सोच्नुपर्ने कुरा हो।